So okay viewers, once again welcome back after that our opening music video and I hope कि all guys loved it. र हामीसँग यस्तो थुप्रै रमाइलो र झन रमाइलो म्युजिक भिडियोहरू चाहिँ अलरेडी प्लेलिस्टमा सिलेक्ट भइसकेका छन्। सो अपकमिङ सङ डेडिकेट गर्न चाहनुहुन्छ या आजको टपिक चाहिँ एकैछिनमा भन्नेछौँ या आजकै टपिकमा पनि कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ। कल मात्र होइन, यहाँ चाहिँ कमेन्ट थ्रुबाट पनि हामीसँग कनेक्ट हुन सक्नुहुनेछ। सो आजको टपिक रहेको छ,
आजको टपिक अब हामी सबैको लाइफमा कोही न कोही त्यस्तो एकदम इम्पोर्टेन्ट होइन, एकदम मन मिल्ने साथी हुन्छ, अब बेस्ट फ्रेन्ड नै भनौँ न होइन। तपाईँको बेस्ट फ्रेन्डको चाहिँ बेस्ट फ्रेन्डमा भएको चाहिँ गुणहरूको कुरा गर्नेछौँ आज हामी। एन्ड त्यही विषयमा कुरा गर्दा चाहिँ तपाईँलाई हुन्छ नि आफ्नो बेस्ट फ्रेन्डको चाहिँ तिनवटा एकदमै मनपर्ने बानी र तिनवटा एकदमै मन नपर्ने बानीहरू चाहिँ के के छन् त्यो कुराहरू सेयर गर्नको लागि तपाईँहरूले कल गर्न सक्नुहुनेछ। कल गर्नको लागि हाम्रो कलिङ नम्बर तपाईँहरूले आफ्नो टेलिभिजन स्क्रिन तल पनि पाउन सक्नुहुनेछ। कल गर्नुहोस् र त्यसको साथै अब तपाईँलाई हुन्छ नि सहज वातावरणमा तपाईँ हुनुहुन्न, कल गर्न तपाईँलाई असहज भइरहेको छ भने पनि तपाईँहरूले कमेन्टको थ्रुबाट पनि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ र आफ्नो बेस्ट फ्रेन्डको बानी के कस्तो छन् तपाईँहरूले कमेन्ट गरेर भन्न सक्नुहुनेछ। अनि हामी पनि अब हुन्छ नि आफ्नो आफ्नो बेस्ट फ्रेन्डको कुरा त यहाँ राख्ने नै छौँ। त्योभन्दा पहिला चाहिँ अर्को कुरा के पनि भन्न चाहन्छु भने हामी अझै पनि हुन्छ नि कोभिडको जे होस् लकडाउन अहिले अब एकदम लुज भइरहेको छ एन्ड भोलिदेखि त जोर बिजोर प्रणालीमा पनि जे होस् सञ्चालन गर्ने सवारी साधनहरू भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ, नोटिस पनि जारी भइरहेको छ। एन्ड अब विभिन्न पसलहरू पनि अब त प्राय खुलेको पनि देखिन्छ। एन्ड जे होस् अहिले चाहिँ कोभिडबाट
त्यो पनि अब ठाउँ ठाउँमा भर पर्छ। अब हाम्रोतिरको एरियाको कुरा गर्दाखेरि चाहिँ लगभग हुन्छ नि अब पहिला चाहिँ अब 12 बजेसम्म बिहानदेखि र त्यस पछाडि चाहिँ अब 4 बजेसम्म, अहिले चाहिँ 6 बजेसम्म भन्ने कुरा रहेको छ। लकडाउन चाहिँ हुन्छ नि बिस्तारै बिस्तारै गर्दै लुज भएको छ। लकडाउन मात्रै सकेको हो, कोरोना सकेको छैन। सो प्रिकसन्सहरू लिनु होला, हुन्छ नि सोसल डिस्टेन्स मेन्टेन गर्नु होला, साथमा मास्कको र सेनिटाइजरको पनि युज गर्नु होला भन्न चाहन्छु। र आजको
एन्ड सेफ भएर बस्नुहोस् हुन्छ नि, आफू कति जाँदै हुनुहुन्छ आफ्नो फ्यामिलीको पनि हुन्छ नि हेल्थको रेस्पोन्सिबिलिटी तपाईँकै हातमा हुन्छ, किनभने तपाईँ कति बाहिर जाँदै हुनुहुन्छ एकदम अनसेफ भएर तपाईँ जाँदै हुनुहुन्छ, केयरलेस भएर जाँदै हुनुहुन्छ भने यदि तपाईँ पनि हुन्छ नि कोरोनाको शिकार हुनुभयो भने त तपाईँले गर्दाखेरि पनि आफ्नो फ्यामिलीमा पनि त सबैजनालाई हुन्छ नि अब पोजिटिभ देखिन सक्छ एन्ड त्यसले गर्दाखेरि तपाईँहरूलाई नै गाह्रो हुन्छ।
एक्ज्याक्टली
सो बाहिर जाँदै हुनुहुन्छ भने पनि सेफ भएर बस्नुहोस् र आफ्नो घरको परिवारमा जो जो मानिसहरू हुनुहुन्छ उहाँहरूलाई पनि हुन्छ नि एकदम सेफका साथ राख्ने गर्नुहोस्।
र आजको हाम्रो टपिकको कुरा गर्नुपर्दाखेरि चाहिँ हुन्छ नि जस्तोसुकै मुड भए पनि बेस्ट फ्रेन्डको कुरा गर्ने बित्तिकै हुन्छ नि फेसमा चाहिँ स्माइल आइहाल्छ एउटा कुरा। र I think हुन्छ नि सबैजनाको कोही न कोही मिल्ने साथीहरू लाइफमा चाहिँ हुनुहुन्छ नै जस्तो लाग्छ। अब कतिपयको चाहिँ हुन्छ नि पछि गएर थाहा हुन्छ।
एन्ड कतिपयको चाहिँ कस्तो पनि हुन्छ भने अब लाइफमा हुन्छ नि बेस्ट फ्रेन्डबारे पनि बिट्रेयल टाइपको हुन्छ नि फेस गरेको सिचुएसनहरू पनि प्राय हुन्छ। एन्ड अब त्यस्तो मान्छेहरूको कुरा सुन्दाखेरि चाहिँ हुन्छ नि यो मलाई साथीहरू पनि के होइन, सबै आफ्नो स्वार्थको लागि मात्रै हुन्छ नि, सबै आफ्नो स्वार्थको लागि मात्रै हेर्छन्, आफ्नो स्वार्थ मात्रै हेर्छन्, कसैले पनि अन्तिमसम्म चाहिँ हुन्छ नि साथ दिँदैन अथवा कोही पनि आफ्नो हुन्छ नि एकदम भित्रैदेखि चाहिँ कसैले पनि आफूलाई सोचेको हुँदैन भन्ने भावना पनि कतिको मनमा सृजना भएको हुन्छ त्यस्तो इन्सिडेन्टले गर्दाखेरि।
सो यसमा चाहिँ हामी कसरी चाहिँ मलाई चाहिँ I think हुन्छ नि कसरी चाहिँ हामी साथीहरू चाहिँ साथी बनाउँदाखेरि राम्रोसँग चिन्नुपर्छ जस्तो लाग्छ। किनभने अब हामी नै खुद हुन्छ नि साथी बनाउँदाखेरि चाहिँ अब राम्रो हामीले तिनीहरूमा अब यो गर्छौँ नि त भेदभाव गर्छौँ, जसले चाहिँ हामीलाई सपोर्ट गरिरहेको हुन्छ। यदि ऊ चाहिँ लुक्समा राम्रो छैन या कतिपय त्यस्तो खालको सिचुएसन हुन्छ या ऊ चाहिँ अलिकति गरिब खालको छ भने यसलाई चाहिँ आफ्नो आफ्नो साथी नबनाउने भनिन्छ। जो चाहिँ राम्रो हुन्छ, जो चाहिँ अलिकति स्ट्यान्डर्ड हुन्छ उसलाई नै साथी बनाउन खोज्छौँ हामीले। तर अनि त्यस्तोबाट त अफकोर्स त्यस्तै खालको रिजल्टै मिल्छ। सो आजको कुरा चाहिँ के छ भने आफ्नो जो जो हुनुहुन्छ अहिले तपाईँको बेस्ट फ्रेन्डहरू, सो बेस्ट फ्रेन्डको बारेमा चाहिँ तिनवटा राम्रो बानी र तिनवटा चाहिँ खराब बानी के के हो त भन्ने कुरा रहेको छ। सो तपाईँहरूको कुरा पनि अफकोर्स सुन्दै नै छौँ। तपाईँहरूको बेस्ट फ्रेन्ड चाहिँ के कस्तो खालको हुनुहुन्छ, इफ हुन्छ नि तपाईँहरू चाहिँ खुलेर भन्न चाहनुहुन्छ भने या उहाँहरूलाई चाहिँ स्पेसल फिल गर्न चाहनुहुन्छ भने चाहिँ
एन्ड अब तपाईँलाई हुन्छ नि तपाईँले अब उसको नराम्रो बानी राम्रो बानी भन्दा त सबैजना मक्ख पर्छ नै, तर तपाईँले अब केही हुन्छ नि नराम्रो बानीहरू तपाईँले यहाँ सेयर गर्दै गर्दाखेरि अब तपाईँको बेस्ट फ्रेन्डले पनि यदि हेर्दै हुनुहुन्छ भने तैँले मेरो बारेमा यस्तो भनिस् भनेर पनि रिसाउन सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँहरूले यहाँ एकदम राम्रो राम्रो म्युजिक भिडियोहरू पनि डेडिकेसन दिन सक्नुहुनेछ। नराम्रो बानी सँगसँगै म्युजिक भिडियो पनि डेडिकेसन दिनुहोस्। एन्ड हुन्छ नि आफ्नो बेस्ट फ्रेन्डलाई कति हुन्छ नि कति माया गर्नुहुन्छ, कति केयर गर्नुहुन्छ, आफ्नो बेस्ट फ्रेन्डको कति सपोर्ट गर्नुहुन्छ, त्यो कुरा पनि तपाईँले यहाँ खुलस्त रूपमा भन्न सक्नुहुनेछ। त्यति भन्दाखेरि त अभियसली अब त्यो पर्सनलाई स्पेसल फिल त भइ नै हाल्छ।
सो चट्ट लगाएर हामीलाई कल गर्नुहोस्। हामीलाई कल गर्नुभन्दा अगाडि चाहिँ आफ्नो बेस्ट फ्रेन्डलाई इन्फर्म गर्नुहोस् कि आज मैले तँलाई यो सोमा चाहिँ यस्तो यस्तो भन्न गइरहेको छु तेरो बारेमा भनेर। एन्ड हुन्छ नि उहाँलाई चाहिँ स्पेसल फिल गराउनुहोस्। तपाईँहरूको बेस्ट फ्रेन्डको बारेमा एकैछिनमा कुरा सुनिदिनेछौँ, बट त्योभन्दा अगाडि चाहिँ निक्कीको बेस्ट फ्रेन्डको बारेमा तिनवटा राम्रो र तिनवटा नराम्रो ह्याबिटहरू चाहिँ के के हो त?
ओके, सो अब भन्नुपर्दा मैले नाम पनि भन्नुपर्छ कि पर्दैन त?
मेन्सन नगर्दा हुन्छ नाम।
ओके, सो सबभन्दा मनपर्ने तिनवटा मनपर्ने बानीको कुरा गर्दाखेरि चाहिँ एकदम सपोर्टिभ खालको चाहिँ होइन, सपोर्टिभ खालको चाहिँ एन्ड एकदम केयर गर्ने। अब म एकदम मेरो मुड प्राय हुन्छ नि, मुड स्विङ ज्यादा हुन्छ ममा, जे कुरामा पनि हुन्छ नि ओभर रियाक्ट त म पनि गर्छु होइन, सानो सानो कुरामा पनि ओभर रियाक्ट गर्छु।
Okay
मुड स्विङ पनि ज्यादा हुन्छ, कुन बेला कुन मुड भइरहेको हुन्छ, कुन बेला कुन मुड भइरहेको हुन्छ, त्यो एक्ज्याक्ट एउटै मात्रै हुँदैन, हुन त कसैको पनि एक्ज्याक्ट एउटै हुँदैन, र पनि मेरो चाहिँ अलिक ज्यादा नै हुन्छ जस्तो लाग्छ। तर त्यो मलाई अब केही भइरहेको छ भन्ने कुरा पनि उसले हुन्छ नि कस्तो मजाले थाहा पाइदिन्छ।
okay
and अब केही भएको छ, अब मलाई भन्न मन छैन, भन्न चाहनै छैन, इच्छै छैन, सेयर गर्नै मन छैन भने पनि हुन्छ नि त्यो सोधेको सोधै गरेर एकदम हुन्छ नि एकदम भित्रैदेखि आत्मीयता हुन्छ नि त्यो एक प्रकारको जे होस् जसरी भए पनि मलाई के भएको छ, मलाई के भइरहेको छ, म कस्तो सिचुएसनमा छु भन्ने कुरा चाहिँ मैले भन्नु नै पर्छ। त्यस्तो सिचुएसन उसले क्रिएट गर्छ एन्ड त्यो भनिसकेपछि जे होस् सजेसन राम्रो दिन्छ, यस्तो गर उस्तो गर भनेर एउटा helpful भयो, एउटा सपोर्टिभ भयो, एउटा सपोर्टिभ केयरिङ लभिङ यस्तै भनौँ न समग्रमा।
okay
अब यहाँ धेरै नै भनिसकेँ मैले, हेल्पफुल पनि भने, सपोर्टिभ पनि भएँ भने, केयरिङ पनि भने एन्ड धेरै माया पनि गर्छु।
okay.
And यो रह्यो राम्रो गुणको कुरा। अब नराम्रो गुणको कुरा गर्दा चाहिँ त्यस्तो धेरै नराम्रो त केही पनि छैन, तर एउटा बानी चाहिँ मलाई के मन पर्दैन भने त्यसको हुन्छ नि जे कुरामा पनि अब मैले नर्मल, अब अरूले पनि नर्मली लिइरहेको हुन्छन् कुरा, मैले पनि नर्मली लिइरहेको हुन्छु कुरा, एन्ड उसलाई चाहिँ हुन्छ नि त्यो कुरामा चाहिँ रियाक्ट गर्नुपर्छ, ओभर रियाक्ट गरिदिन्छ त्यो कुरामा। एन्ड अब हुन्छ नि अब उसलाई रिस उठ्छ, सानो सानो कुरामा पनि एकदम रिसाउँछ, रिस उठ्छ, रिस उठेपछि हुन्छ नि अब उसलाई मनभरिको सबै कुरा भन्नुपर्छ, यति भन्छ यति भन्छ यति भन्छ, अनि एकछिनमा फेरि शान्त हुन्छ अनि फेरि बोल्न थाल्छ। त्यही चाहिँ अलि इरिटेटिङ लाग्छ मलाई, अलि नराम्रो लाग्छ, तर ओभरअल चाहिँ एकदम best, perfect.
So if मिकुको चाहिँ हुन्छ नि अब बेस्ट फ्रेन्डले हाम्रो सो हेरेर बसिरहनु भएको छ भने ए मेरो बारेमा त्यस्तो भन्ने भनेपछि सो यो चाहिँ एकदमै जोकको पार्ट रहेको थियो। र पक्कै पनि हुन्छ नि बेस्ट फ्रेन्ड भनिसकेपछि चाहिँ आफ्नो लाइफमा चाहिँ हुन्छ नि सबैभन्दा इम्पोर्टेन्ट कुरा हो कि। र अब आफ्नो लाइफ पार्टनरमा पनि हुन्छ नि कस्तो खालको चाहिँ बेस्ट फ्रेन्डको वर्ड रहेको छ भने अब जुन आफूलाई चाहिँ फ्यामिलीसँग भन्न कम्फर्टेबल नभएको कुरा पनि हामी बेस्ट फ्रेन्डलाई सुनाउँछौँ, आफ्नो पार्टनरसँग भएको कुराहरू पनि अब सबै कुराहरू पनि बेस्ट फ्रेन्डलाई नै सुनाउँछौँ। सो बेस्ट फ्रेन्ड पनि एउटा राम्रो खालको छ, सच्चा खालको, लोयल खालको फ्रेन्ड छ भने चाहिँ अफकोर्स आफ्नो लाइफ राम्रो बनाउनलाई हेल्प गर्छ नि। यदि छैन, खराब छ हुन्छ नि, खराब साथीको सङ्गत गरिरहेको छ भने त पक्कै आफ्नो लाइफ त बर्बाद हुन्छ नि। सो मेरो कुरा गर्नुपर्दाखेरि पनि एकदमै सिमिलर रहेको छ हुन्छ नि, एकदमै केयरिङ खालको र आफूलाई कतिपय कुराहरू चाहिँ सिचुएसनहरू चाहिँ आफूलाई भन्न नचाहँदै पनि अफकोर्स उसले चाहिँ हुन्छ नि मैले नभने पनि मेरो चाहिँ वरपर भएको व्यक्तिहरूसँग बुझेर चाहिँ के भएको कसो भएको नि डाइरेक्ट आएर मलाई चाहिँ सजेस्ट गर्छ एउटा कुरा। र अरू कुरा त लभिङ केयरिङ पनि भइहाल्यो र नराम्रो कुरा पनि त्यति धेरै त छैन, तर हुन्छ नि मलाई चाहिँ मेरो बेस्ट फ्रेन्डले चाहिँ अरूसँग बोलेको चाहिँ एकदमै म अरू साथीहरू बनाएको चाहिँ मलाई मन पर्दैन। सो यो कुरा रहेको थियो हाम्रो।
Okay, so त्यो जेलियस हुन्छ नै, किनभने अब आफूले कस्तो हुँदो रहेछ, त्यो कस्तो खालको हुँदो रहेछ भने फिलिङ नै हुन्छ नि एकदम आफूले अब जस्तो दिएको छ उसले पनि त्यस्तै दियोस् भन्ने आफूलाई लाग्छ। अनि यदि अब कसैसँग ऊ बोल्दैछ अथवा आफूलाई इग्नोर गरेर ऊ कसैसँग हिँड्दैछ भने पनि त्यसले पनि एकदम नराम्रो, एकदम चित्त दुख्नु चाहिँ चित्त चाहिँ दुख्ने रहेछ। किनभने यो कुरा पनि मैले फेस गरेको थिएँ कुनै सिचुएसनमा, तर त्यस्तो धेरै नराम्रो चाहिँ केही पनि भएन। र पनि जे होस् बेस्ट फ्रेन्डले अब आफ्नै अर्कै अब आफूलाई छोडेर अरूसँग गयो एन्ड आफूलाई छोडेर हुन्छ नि अरूलाई चाहिँ पुरा हाई हेलो भन्दै मस्किँदै बोल्यो, अरूसँगै मात्रै टाइम स्पेन्ड गर्यो, आफूसँग टाइम स्पेन्ड गरेन भने पनि त्यो कुराले पनि मन चाहिँ साह्रै दुख्दो रहेछ।
एन्ड पक्कै पनि हुन्छ नि अब आफ्नै अगाडि चाहिँ हुन्छ नि अब आफ्नो बेस्ट फ्रेन्डले चाहिँ अरू नै उसको साथीहरूको तारिफ गर्यो भने त झन् यति धेरै रिस उठ्छ मलाई चाहिँ, सायद सबैलाई नै त्यस्तै होला।
त्यो प्राय सबैलाई नै हुन्छ, सबैलाई त्यस्तो हुन्छ। किनभने अब आफ्नो बेस्ट फ्रेन्डले अरू साथीहरू बनायो अथवा अरू साथीहरूसँग चाहिँ गयो भने त्यो मनमा कतै न कतै कहीँ न कहीँ त्यो जेलसी फिल चाहिँ हुँदो रहेछ।
सो ओके, यो थियो हाम्रो कुरा र अब चाहिँ पालो रहेको छ कलर्सहरूको कुरा सुन्ने र साथमा चाहिँ हाम्रो भ्युवर्सहरू जो चाहिँ हामीसँग कमेन्ट थ्रु पनि कनेक्ट हुन सक्नुहुनेछ। सो पक्कै पनि आफ्नो कुराहरू सेयर गर्नुहोस् आफ्नो बेस्ट फ्रेन्डको बारेमा चाहिँ। आजको टपिक चाहिँ यहाँहरूको लागि एउटा राम्रो हुन्छ नि स्पेसल डे पनि आफ्नो साथीलाई बनाउन सक्नुहुनेछ हाम्रो सो मार्फत चाहिँ हुन्छ। र साथमा चाहिँ आफ्नो बेस्ट फ्रेन्डको राम्रो पोइन्टहरू र साथमा चाहिँ नराम्रो पोइन्टहरू पनि लेख्दै गर्नुहोला। म्यासेज थ्रु पनि, I mean comment through पनि हामीसँग कनेक्ट हुन सक्नुहुनेछ भनेर चाहिँ कमेन्टहरू पनि गर्दै गर्नुहोला। जो जो चाहिँ हुन्छ नि कल थ्रु कनेक्ट हुन चाहनुहुन्छ उहाँ चाहिँ हामीलाई फोन नम्बर डायल गरेर हामीसँग कनेक्ट हुन सक्नुहुनेछ। सो फोन नम्बर डायल गर्दै गर्नुहोला र अहिलेको लागि फेरि पनि पालो भएको छ।
एन्ड अहिलेको यो म्युजिक भिडियो चाहिँ हामी दुईजनाकै तर्फबाट हाम्रो आफ्नो बेस्ट फ्रेन्डलाई चाहिँ डेडिकेट गर्न चाहन्छौँ।
Okay,
म्युजिक भिडियो हेरेर इन्जोय गर्नु होला। Will be right back.
we'll be right back.